नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति पाएपछि सौर्य एयरलाइन्सले यही कार्तिक 22 गतेबाट सो रुटमा दैनिक उडान गर्ने सौर्य एयरलाइन्सका अध्यक्ष दीपक कुमार पोखरेलले बताए। लुम्बिनी प्रदेशको भैरहवा र प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई हवाई मार्गबाट पहिलो पटक सौर्यले जोड्न लागेपछि अन्तर प्रदेश पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। यात्रुहरूलाई हवाई मार्गबाट छोड्न प्राधिकरणसँग अनुमति मागेकोमा हाल एक उडानका लागि अनुमति पाएकाले यही कार्तिक 22 गतेबाट नियमित रूपमा विराटनगर भैरहवा र भैरहवा विराटनगर उडान भर्ने अध्यक्ष पोखरेलले जानकारी दिए। आवश्यकता र यात्रुहरूको माग अनि चापलाई मध्यनजर गरेर आगामी दिनमा उडान थप गरिँदै लगिने अध्यक्ष पोखरेलले बताए। पछिल्लो समयमा छिमेकी मुलुक भारतको प्रसिद्ध व्यापारिक संस्था कुबेर ग्रुपले ठूलो लगानी गरेपछि सौर्य एयरलाइन्सले नेपाली एयरलाइन्सको क्षेत्रमा आफूलाई सशक्त बनाउँदै लगेको छ। भारत लगायतका देशमा व्यावसायिक तथा सामाजिक सेवाका क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आएको कुबेर ग्रुपका अध्यक्ष विकास मालु लगायतको सहभागिताले सौर्य एयरलाइन्स थप मजबुत बनाउन मद्दत पुग्दै आएको सौर्य एयरलाइन्सका अध्यक्ष पोखरेलले बताए। एआरटी विमान थप गरी नेपाल सरकारको नीतिअनुसार अन्य प्रदेशहरूमा समेत अन्तर प्रदेश उडान गर्ने तयारी समेत सौर्य एयरलाइन्सले गरेको जनाइएको छ।
फर्स्ट प्रायोरिटी अन्तर प्रदेशीय जहाज उडोस् भन्ने चाहनालाई पूर्ताल गरी हामीले 8 तारिकदेखिको सौर्य एयरलाइन्सलाई भैरवा विराटनगर, विराटनगर भैरवा सञ्चालन पहिले डेली दैनिक एउटा फ्लाइट हामीले सञ्चालन गरेका छौँ। पब्लिक व्यापारीहरूको चाहना बढ्दै गयो भने हामी दोस्रो तेस्रो पनि फ्लाइट डेली गर्न सक्छौँ।
भैरहवा विराटनगर र विराटनगर भैरहवा उडानले भगवान गौतम बुद्धको पवित्र जन्मभूमि तथा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनी आउने जाने तथा सो क्षेत्रबाट विराटनगरका साथै प्रदेश 1 को सीमावर्ती भारतीय क्षेत्रको भ्रमण गर्न आउने जाने पर्यटक, उद्योगी, व्यापारी तथा सर्वसाधारण यात्रुहरूको समेत यात्रा सहज र सरल हुने सौर्य एयरलाइन्सका बजार व्यवस्थापक मुकेश खनालले जानकारी दिए। स्थलमार्गबाट विराटनगर भैरहवा 496 किलोमिटर दूरीमा रहेको भए पनि 53 मिनटको यात्रा गर्न सकिने एयरलाइन्सका विराटनगर विमानस्थलका स्टेसन म्यानेजर प्रकाश पौडेलको भनाइ छ।
सौर्य एयरलाइन्सले यो आउँदो 8 तारिकबाट कार्तिक 22 गतेबाट चाहिँ विराटनगरबाट भैरवा, भैरवाबाट विराटनगर उडान राखेको छ र यो चाहिँ बिल्कुलै के भने एउटा पर्यटनलाई टेवा पुर्याउने।
हाल सौर्य एयरलाइन्सले 3वटा बम्बार्डियर कम्पनीको CRJ 200 jet जहाज मार्फत दैनिक विराटनगर काठमाडौँ, भक्तपुर काठमाडौँ, भैरहवा काठमाडौँ, धनगढी काठमाडौँ लगायतका रुटमा करिब एक दर्जन उडान भर्दै आएको छ। सौर्य एयरलाइन्सले चाँडै नेपालगञ्ज भद्रपुर, नेपालगञ्ज र राजविराज काठमाडौँ राजविराजको उडान भर्ने योजना बनाएको पनि जनाइएको छ।